विभिन्न व्यवसायमा लागेर प्रताडित हुनुभएको छ भने आउनुहोस्। अब यो जनविद्रोहमा तपाईँ हामी सबै मिलेर सफल पारौँ र हामीले सोचे जस्तो नेपालको परिकल्पना हामीले बुनौँ। अब हामीले राष्ट्रवादी साथीहरू विभिन्न कित्तामा उभिएर होइन, नागरिक बचाउ महाअभियानका केन्द्रीय अध्यक्ष दुर्गा प्रसाईको नेतृत्वमा तपाईँहरू सबै राष्ट्रवादी साथीहरू एक भएर हातमालो भएर यही मञ्चबाट तपाईँहरूले घोषणा गर्नुपर्ने हुन्छ। आज त्यो घोषणा हुँदैछ, त्यो घोषणा केन्द्रीय अध्यक्षले गर्नुहुनेछ। यहाँ राजेन्द्र लिङ्गदेन आउनुहुनेछ, यहाँ कमल थापा आउनुहुनेछ, यहाँ बालकृष्ण नेउपाने आउनुहुनेछ, यहाँ केशरबहादुर विष्ट आउनुहुनेछ, यहाँ सबै दलका पार्टी छोडेर आउनुभएका केन्द्रीय सदस्यहरू आउनुहुनेछ। यो लमबद्ध यो अभियानमा तपाईँ हामी मिलेर यो लडाइँ लडेर पार गर्नु छ। आज 27 महिनादेखि हामी लडाइँ लडिरहेका छौँ। हामी कुनै कुत्तामा उभिएन होइन, मैले बोकिरहेको राष्ट्रिय झन्डामा तपाईँहरू सबैजना गोलबद्ध भएर आउनुहोस्। हामी लडाइँ जित्छौँ। हाम्रो लडाइँको अन्तिम तयारीमा छौँ। हामी पार गरेर मात्र घर फर्कन्छौँ, त्यसै घर फर्कन्नौँ हो कि होइन भन्नुहोस्। हामी त्यसै फर्कन्नौँ, हामी युद्ध जितेर फर्कन्छौँ। हामी शान्तिपूर्ण जनविद्रोह गर्छौँ। यो शान्तिपूर्ण जनविद्रोहमा कसैले धरपकड गर्ने, कसैले हतियार उठाउने काम यदि गर्यो भने त्यसका विरुद्ध हाम्रो नागरिक प्रतिरक्षा बल, युवा जस्ताका साथीहरू, महिला साथीहरू, हामी सबै तयार छौँ। तपाईँहरूलाई ख्याल होला, दुर्गा प्रसाईले नेतृत्व गरेको शक्ति कति बलियो छ भन्ने कुरा आज तपाईँहरूले देख्नुहुनेछ। तिनकुनेमा त्यो हामी प्रदर्शन गर्न लागिरहेका छौँ। यो साँचो शक्ति आज मोदीले पनि हेरिरहनु भएको छ, यो साँचो शक्ति ट्रम्पले पनि अमेरिका बसेर हेरिरहनु भएको छ, यो साँचो शक्ति सी जिनपिङले चाइनाबाट हेरिरहनु भएको छ। मेरो आँखाबाट आँसु आएको छ। तपाईँहरू धनी राष्ट्र हुनुभयो, तर हाम्रो नेपाल सधैँ गरिब भयो। तपाईँसँग माग्ने जाने नेताहरूलाई तपाईँले जवाब फर्काउन सक्नु भएन र आज 3 करोड नेपाली जनता रोएर बस्नु परेको छ। तिमी आफ्नो राष्ट्रको गौरव र इतिहासलाई बचाएर, धर्म र संस्कृतिलाई बचाएर आफ्नो भूमि खोसेर खाने हैसियत र औकात छैन भने यो अमेरिका र यो विदेशी प्रश्न एयरपोर्टबाट नगर भनेर तपाईँहरूले किन भन्नुहुन्न? हामी अचम्म लागिरहेको छ। हामी पनि कुनै बेला यो देशको लागि मरेर लडेर आँखा गुमाएको, कति घाइते भएको, अहिले पनि साथीहरू छटपटाइरहनु भएको छ। यसकारण हामी पटक पटक यो देशका लागि रगतको बलिदानी दिन चाहन्नौँ। हामी चाहन्छौँ शान्तिपूर्ण जनविद्रोह गरेर तपाईँहरू अब सेरेन्डर गर्नुहोस्, आत्मसमर्पण गर्नुहोस् गणतन्त्रका साथीहरू। होइन भने हामी यो तिनकुनेबाट कहाँ गइन्छ भन्ने कुरो ठेगान छैन। यो मरेर आएको बौला गरेका व्यक्तिहरू, हामी बौला हो। हाम्रो केन्द्रीय अध्यक्षले भनेको हामी बौला हो। हामी यो बौलाहरूले कुनै बेला राजसत्ता फाल्यो, अब कुनै बेला यो बौलाहरूले राजसत्ता ल्याउँछ। गणतन्त्रलाई पनि कुनै बेला स्थापित गरे बौलाहरूले। अब यी बौलाहरू यो देशमा 20 वर्षसम्म चुनाव नभइकन हाम्रो आदरणीय केन्द्रीय अध्यक्ष दुर्गा प्रसाईले नेतृत्व गर्नुहुनेछ, नागरिकको सरकार बनाउनुहुनेछ। मैले राजा ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई पनि मैले यहाँ मौसम सरकारलाई अनुरोध गर्न चाहन्छु, एकपटक मात्रै दुर्गा प्रसाईले यो सत्ताको हात बाँड्न सम्हाल्यो भने मान्नुहोस्, यो देशमा 5 वर्षमा गरिबी हट्छ, 5 वर्षमा उद्योग धन्दा सञ्चालन हुन्छ, 5 वर्षमा भूमिहीनहरूले लालपुर्जा पाउनुहुन्छ, 5 वर्षमा किसानहरूले मल बिउ निःशुल्क पाउनुहुन्छ, 5 वर्षमा शिक्षा स्वास्थ्य निःशुल्क हुन्छ, 5 वर्षमा यो देशलाई हामीले काने तार लगाएर हामी यो देशलाई सम्पन्न देश बनाउनेछौँ। हाम्रो धर्म र संस्कृति हामीले बचाउनेछौँ। मेरो आँखाबाट आँसु बगिरहेको छ। यी दलाली तस्करी नेताहरूलाई तपाईँ हामीले सबैले बिदा गर्नुपर्नेछ। मैले यो अनौपचारिक कार्यक्रमको बिचमा तपाईँहरूबाट मैले तपाईँहरूको बिचबाट भनिरहेको कुरा के हो भने, अब साँच्चै देश बदल्ने हो भने तपाईँ हामीले रगत हो कि पानी हो तपाईँहरूको, मलाई त्यसको जवाब दिनुहोस्। तपाईँहरूको शरीरमा पानी बगेको छ भने तपाईँहरू गणतन्त्रवादीसित लाग्नुहोस्, पार्टीका झोलेर कार्यकर्ताहरू बन्नुहोस् र अझै पनि यो देशलाई कङ्गाल बनाउनुहोस्। होइन, तपाईँहरूको शरीरमा रगत बगेको छ भने, हिमाल बगेको छ भने, पहाड बगेको।
छ भने, तराई बगेको छ भने, हिन्दुत्व बगेको छ भने, धर्म र संस्कृति बगेको छ भने तपाईहरुले अब यो देश बचाउनु छ, मातृभूमि बचाउनु छ, धर्म र संस्कृति बचाउनु छ। यसैले त म तपाईहरुसँग बारम्बार निवेदन गर्न चाहन्छु, साथी हो, तपाईँ हामी अब यो कुरुक्षेत्रको लडाइँमा, यो महाभारतको लडाइँमा हामी जनआन्दोलन भाग 3 लिएर हामी जनविद्रोहको लागि तयार भएका छौँ र कुनै शक्तिले हामीलाई कर्के मात्रै नजरले हेऱ्यो भने साथीहरू चिम्टा तयार गरेर त्यो कर्के आँखा छेड्नु होला। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, कसैले कर्के आँखाले मात्रै हेऱ्यो भने त्यो रातो जिरले त्यसको आँखा घोच्नु होला। तब मात्र हाम्रो मनले शान्ति पाउँछ, नेपालीले शान्ति पाउँछ, यो मुलुकले शान्ति पाउँछ, देवी देवताले शान्ति पाउँछन्। यसकारण यो लडाइँ महाभारतको कुरुक्षेत्रको लडाइँ हो भन्ने कुरा मैले तपाईँलाई राख्दै यो अनौपचारिक कार्यक्रममा मलाई बोल्ने अवसर दिनुभएकोमा म प्रशिक्षण विभागको तर्फबाट सबै साथीहरूलाई र देशभरिबाट आउनुभएका तमाम केन्द्रीय सदस्यहरू, सचिवालयहरू सदस्यहरू, विभागीय प्रमुखहरू, जिल्ला अध्यक्षहरू, वडादेखि नगर स्तरीय समितिका साथीहरू, विभागीय साथीहरूलाई हृदयदेखि आभार व्यक्त गर्दै यो राष्ट्रिय झण्डा मैले उठाएँ। जय राष्ट्रवाद, जय राष्ट्रवाद, जय राष्ट्रवाद। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। हाम्रो राजा हाम्रो देश। दुर्गा दुर्गा आऊ देश बचाऊ, दुर्गा आऊ, दुर्गा आऊ। नागरिक बचाउ महाअभियान जिन्दाबाद, नागरिक बचाउ महाअभियान जिन्दाबाद।